नेपालले पहिलो म्याचमा नेदरल्यान्डसँग खेलेर 9 टी20 विश्वकप क्रिकेटको यात्रा सुरु गर्दै आफ्नो क्षमता देखाउन रोहित पौडेल नेतृत्वको राष्ट्रिय टोली तयार। काठमाडौँ महानगरपालिकाका मेयर शाह र सड़क डिभिजन कार्यालयबीच विवाद बढ्दै महानगरले फुटपाथ बनाउन भत्काएको सड़कमा कालोपत्रे गरियो। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा मन्त्री परिषद हेरफेरको तयारी, नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गराउने गृह कार्य। भारतमा अत्यधिक गर्मीका कारण कम्तीमा 56 जनाको मृत्यु, हजारौं मानिस बिरामी। र साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण नेपालमा आयोजना हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्दै नवौं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेटको सुरुवात गर्दैछ। नेपाली समयअनुसार भोलि हुने खेल अमेरिका स्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा हुनेछ। सन् 1996मा आइसिसीको एसोसिएट सदस्य बनेको नेपालले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले टी20 विश्वकपमा डेब्यू गरेको थियो। त्यसबेला नेपाली टोलीको नेतृत्व पूर्व कप्तान पारस खड्काले सम्हालेका थिए। यसपटक नेपाली टोलीको कप्तानी 21 वर्षीय रोहित कुमार पौडेलले सम्हाल्नेछन्।
ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब विक टिम आउँदैन। यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन। त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। इजी त केही पनि हुँदैन यो वर्ल्डमा। We all are very excited. त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि राम्रो गर्ने त्यही अपर्च्युनिटी हो हाम्रो लागि।
उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल। सन् 2014मा नेपालले पहिलो पटक विश्वकप खेल्दै गर्दा उनी दर्शकको भूमिकामा थिए। तर नवलपरासीका 21 वर्षीय रोहितले अन्डर 19 विश्वकप खेल्ने सपना गुमाए पनि सिनियर टोलीको नेतृत्व गर्दै नयाँ अध्यायको सुरुवात गर्दैछन्। 5 वर्ष अघि सन् 2019मा संयुक्त अरब इमिरेट्स युएई विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनी सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने कप्तान पनि हुन्। नेपालले एसिया कपमा भारत पाकिस्तानसँग खेल्ने र टी20 विश्वकपमा फर्किने सपना पूरा गरेका कारण पनि उनको कप्तानी विशेष बनेको छ। विश्वकपका लागि आफूसँगै पुरै टिम मात्र नभई सिंगो नेपाल नै उत्साहित रहेको रोहित बताउँछन्।
लास्ट 1 मन्थदेखि बाहिर नै छु होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ, सो सबैजना एकदम एक्साइटेड छन्। टियु पछि चाहिँ I think Dallas नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो भन्नुहुन्छ कि 100% क्राउड हुन्छ भने 95% नेपाली हुन्छन् भनेर। अब त्यो चाहिँ 4th of जुनमा थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछ सबैजना।
रोहितले 49 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1108 रन बनाएका छन्। उनीसँगै विश्वकप खेल्ने टोलीमा कुशल भुर्तेल, सुनदेव जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, कुशल मल्ल, आसिफ शेख, अनिल कुमार शाह, अविनाश बोहरा, कमल सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, प्रतीश जीसी, सागर ढकाल र सोमपाल कामी छन्। यी मध्ये सोमपाल एक्ला खेलाडी हुन् जसले दोस्रो पटक विश्वकप खेल्दैछ। टोलीमा मुख्य बलरको जिम्मेवारी निर्वाह गरिरहेका सोमपालले 65 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1465 रन बनाएका छन् भने 58 विकेट लिएका छन्। युवा खेलाडीले भरिएको नेपाली टोलीले विश्वकप अघि अमेरिका र वेस्ट इन्डिजमा अभ्यास खेल खेलेको थियो। विश्वकपको तयारीका लागि भन्दै खेल हुने मध्ये दुई मैदानमा प्रशिक्षणका साथै अभ्यास खेल खेल्न नेपाली टोली एक महिना अगावै अमेरिका गएको थियो। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्न नसकेको र लय गुमाएको नेपालको अर्को चिन्ता ओपनिङ ब्याटिङको छ। पछिल्ला केही खेलमा ओपनर कुशल भुर्तेलको प्रदर्शन निराशाजनक छ। एसीसी प्रिमियर कपमा उनी लगातार 3 खेल शून्यमै आउट भए। वेस्ट इन्डिजको ए टिमसँग घरेलु मैदानमा खेलेको टी20 सिरिजको 4 खेलमा कुशलले मात्र 32 रन जोडे। सेन्ट भिन्सेन्ट र ह्युस्टनमा स्थानीय टोलीसँग खेलिएको अभ्यास खेलमा चल्न नसकेका उनले क्यानाडा विरुद्धको अभ्यास खेलमा पनि 10 रन मात्र बनाउन सके। कुशलको ओपनिङ जोडी आसिफ शेखले पनि पछिल्ला 6 खेलमा एकमात्र अर्धशतक बनाएका छन् भने 4 खेलमा दोहोरो स्कोर नै बनाउन सकेनन्। ओपनर ब्याटर यी दुईले सन् 2021 अप्रेलमा नेदरल्याण्ड्स विरुद्ध त्रिकोणात्मक टी20 सिरिजमा पहिलो विकेटमा 116 रन जोड्दै अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार डेब्यू गरेका थिए। तर यस्ता नतिजाले नेपाललाई केही असर भने गर्ने छैन, किनकि नेपालसँग गुमाउनु पर्ने कुरा केही छैन। त्यही भएर नेपाली टीमले प्रशिक्षण गर्ने हिसाबले पनि खुलेर खेल्न सक्छ। विश्वकपका लागि उच्च मनोबलका साथ तयारीमा जुटेको नेपाल रहेको समूह डीमा 3 टेस्ट राष्ट्र दक्षिण अफ्रिका, श्रीलंका र बांगलादेशसँगै विश्वकपमा सोझै छनौट भएको नेदरल्याण्ड्स छ। यी बलिया टोली विरुद्ध खेल्दै विश्व क्रिकेट जगतमा आफूलाई स्थापित गर्न सके नेपाली क्रिकेट एक खुड्किलो माथि उक्लनेछ। ठूला इभेन्टमा बलिया टोलीलाई हराउन सके नेपाली टोलीले विश्व जगतमा आफ्नो छुट्टै पहिचान निर्माण गर्नेमा कुनै शंका छैन। नेपालले पहिलो खेलबाटै विश्वकपमा लय समात्ने लक्ष्य राखेको छ। टी20 विश्वकपको शुरूआती 3 संस्करणका लागि छनौट खेल्ने अवसर नै नपाएको नेपालले सन् 2012मा वेस्ट इन्डिजमा भएको टी20 विश्वकप छनौट खेल्ने अवसर पायो। नेपाल एसीसी टी20 प्रतियोगितामा शीर्ष 4मा परेसँगै छनौटमा पुगेको थियो। युएईमा भएको छनौट खेलमा नेपाल 7औं भएको थियो। सन् 2014 का लागि भएको विश्वकप छनौटको समूहमा तेस्रो हुँदै नेपाल प्लेअफमा पुगेको थियो। प्लेअफको पहिलो खेलमा हङकङलाई पराजित गर्दै नेपाल विश्वकपमा पुगेको थियो। सेमी फाइनलमा अफगानिस्तानसँग पराजित भए पनि नेपालले तेस्रो स्थानको खेलमा युएईलाई पराजित गरेको थियो। सन् 2024 को विश्वकपमा छनौट हुन नेपाल 4 टोली सम्मिलित समूहमा सुरुमा शीर्ष 2मा पर्यो। घरेलु मैदानमा भएको सेमी फाइनलमा युएईलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको हो। नेपालले दोस्रो पटक सहभागिता जनाएको विश्वकप पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा आयोजना भएको हो। यता पाँचौं पटक विश्वकप खेलिरहेको नेदरल्याण्ड्स सन् 2022 को पछिल्लो संस्करणमा सुपर 12मा पुगेको थियो। नेदरल्याण्ड्स सन् 2022मा अस्ट्रेलियामा भएको टी20 विश्वकपमा शीर्ष 8 भित्र पर्दै विश्वकपमा सोझै छनौट भएको हो। पहिलो, तेस्रो र चौथो संस्करण नखेलेको नेदरल्याण्ड्स बाँकी सबै संस्करणमा सहभागी भए पनि उसले विश्वकपको उपाधि भने उचाल्न सकेको छैन। सन् 1966मा आईसीसीको एसोसिएट सदस्यता लिएको नेदरल्याण्ड्सले सन् 2014मा टी20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। विश्वकप अघि नेदरल्याण्ड्सले स्कटल्याण्ड र आयरल्याण्ड सम्मिलित सिरिज खेलेको थियो। सो सिरिजमा स्कटल्याण्ड विरुद्ध एक खेल जित्दा एकमा हार बेहोरेको नेदरल्याण्ड्सले आयरल्याण्डसँगको दुवै खेलमा हार बेहोरेको थियो। यस्तै श्रीलंकासँगको वार्मअप म्याच जितेको नेदरल्याण्ड्सले क्यानाडा विरुद्धको खेल वर्षाका कारण खेल्न पाएन। नेदरल्याण्ड्स 27 वर्षका अस्ट्रेलियाली डच क्रिकेटर स्कट एडवर्ड्सको कप्तानीमा मैदान उत्रनेछ। उनले 60 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा 737 रन बनाएका छन्। पछिल्ला 5 खेलमा नेदरल्याण्ड्सले 3 तथा नेपालले 2 खेल जितेको छ। नेपाललाई पराजित गर्दै मार्चमा घरेलु मैदानमा भएको नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज नेदरल्याण्ड्सले जितेको थियो। युवा खेलाड़ीले भरिएको नेपाली टिम विश्वकपका लागि उत्साहित छ। यति ठूलो प्लेटफर्ममा आफ्नो क्षमता प्रस्तुत गर्न र विश्वलाई नेपाली क्रिकेटबारे थप जानकारी दिन नेपाली टिम तयार छ। नेपालले क्रिकेटमा प्राप्त गर्ने यो नै सबैभन्दा वृहत थलो हो, जहाँ पुगेरै पनि टोलीले आफ्नो छुट्टै र अग्लो मानक निर्माण गरिसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेरको तयारी गर्नुभएको छ। दाहालले सरकारलाई समर्थन दिएर बाहिर रहेको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गराउने गरी मन्त्री परिषदमा हेरफेर गर्न लाग्नुभएको हो। प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सामेल गराउने तयारी गरेको सो पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताउनुभयो। अध्यक्ष श्रेष्ठका अनुसार प्रधानमन्त्री दाहालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दिने वचन दिनुभएको छ। हाल सो मन्त्रालयमा माओवादी केन्द्रका हितबहादुर तामाङ मन्त्री हुनुहुन्छ। स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाएर नागरिक उन्मुक्तिलाई सरकारमा समावेश गर्न लाग्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठ समूहबीच विवाद छ। श्रेष्ठ पहिले वर्तमान सरकारको समर्थनमा हुनुहुन्छ भने चौधरी भने विपक्षी गठबन्धनमा हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सडक डिभिजन कार्यालय बीचको विवादले नयाँ मोड लिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ बढाउन भन्दै काटेको सडकमा सडक डिभिजन कार्यालयले आज बिहानै कालोपत्रे गरेको छ। बिहानदेखि सडक डिभिजन कार्यालयका कर्मचारी र कामदार न्यू रोडको जुद्ध सलिकदेखि इन्द्रा चोकसम्मको सडक कालोपत्र गर्न खटिएका थिए। कार्यालयका सूचना अधिकारी इन्जिनियर प्रमोद खतिवड़ाले महानगरले काटेर अलपत्र र अस्तव्यस्त भएपछि सडक कालोपत्र गरिएको जानकारी दिनुभयो। सडक कार्यालयले सडक कालोपत्र गर्न थालेपछि महानगर प्रहरी न्यू रोड क्षेत्रमा पुगेसँगै केही बेर तनाव भएको थियो। सडक पुनर्स्थापनाका लागि सडक डिभिजन कार्यालय काठमाडौँले जेठ 16 गते काठमाडौँ महानगरलाई 2 दिनभित्र सडक जस्ताको तस्तै बनाउन पत्र लेखेको थियो। महानगरले भने पैदल यात्रीलाई अप्ठ्यारो परेको भन्दै फुटपाथ क्षेत्र बढाउन सडक काटिएको दावी गर्दै आएको छ। फुटपाथ बनाउन ठेक्का नै दिइसकेपछि सडक डिभिजन कार्यालयले विवाद झिकेको महानगरको भनाइ छ। महानगरले ती सडकमा स्मार्ट पार्किङको नाममा सडक ओगट्ने काम भइरहेकाले सेवाग्राहीका लागि फुटपाथ विस्तार गर्न खोजिएको बताएको छ। केही दिन अघि मेयर शाहले एक ट्रक धुलो फोहोर डिभिजन सडक कार्यालय मिन भवन र सडक विभाग कार्यालय बबरमहल अगाडि खन्याउन लगाएपछि विवाद सुरु भएको थियो।
भारतको बेंगलुरूमा खाना पकाउने ग्यास लिक हुँदा भएको दुर्घटनामा परी घाइते भएका एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। ग्यास लिक भएपछि भएको आगलागीमा जलेर घाइते भएका मध्ये 32 वर्षीय मदन बोहराको गए राति र उनकी छोरी 11 वर्षीय निताको आज मृत्यु भएको छ। यसअघि उनकी श्रीमती 30 वर्षीय प्रेमजला, 8 वर्षीय छोरी अनिता र 4.5 वर्षीय छोरा प्रशान्तको मृत्यु भएको थियो। बझाङको जय पृथ्वी नगरपालिका 11 सुइलका स्थायी बासिन्दा उनीहरूको परिवार विगत 6 वर्षदेखि भारतमा बस्दै आएका थिए।
यसैबीच इलामको लारुम्बादेखि दमक जाँदै गरेको जीप रतुवा खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको छ। लु 1 6 94 91 नम्बरको जीपलाई आज साँझ चालाचुलीको चपेटी क्षेत्रमा रतुवा खोलाले बगाउँदा इलामको माङसेबुङ 5 की शर्मिला फागो र माङसेबुङ 3 की निरु लिम्बूको 3 वर्षीय छोरा नियन नेम्बाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। नेरूको भने घाइते अवस्थामा उद्धार गरी उपचारार्थ दमकको लाइफलाइन अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी डीएसपी प्रकाश जबेगुले बताउनुभयो। जीपमा सवार मध्ये 3 जना सकुशल खोलाबाट पौडिएर बाहिर निस्किएको प्रहरीले जनाएको छ। चालक भने सम्पर्कविहीन छन्।
यसअघि प्रसारित समाचारमा चुलाचुली हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पूरा भएको छ। दोस्रो जनआन्दोलनपछिको पुनर्स्थापित संसदले 2063 जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यद्यपि विगतका घटनामा केही कमी आए पनि पूर्ण रूपमा अन्त्य हुन भने सकेको छैन। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको अधिकारकर्मीको भनाइ छ। राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको एक दशकभन्दा बढी समय भइसक्दा पनि व्यावहारिक रूपमा कार्यान्वयन नभने आउन सकेको छैन।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले बजेटमा व्यवस्था गरेको एकीकृत दलित विकास प्राधिकरण तत्कालै स्थापना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छुवाछुत मुक्त राष्ट्र घोषणा अवसर र कार्यान्वयनका चुनौती विषय कार्यक्रममा प्रधानमन्त्री दाहालले गठन आदेश जारी गरेर भए पनि तत्कालै प्राधिकरण स्थापना गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले युगौंदेखि भोग्दै आएको उत्पीड़नको क्षतिपूर्ति नपाएसम्म दलित समुदायको मुक्ति भएको मान्न नसकिने बताउनुभयो। उहाँले संवैधानिक र कानूनी रूपमा दलित समुदायले अधिकार प्राप्त गरेको भए पनि कार्यान्वयनमा समस्या भइरहेकाले निरन्तर त्यसका लागि लडिरहन आग्रह समेत गर्नुभयो। यस्तै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले 6वटा आयोगले नेपालको समावेशिताको अवस्था कस्तो छ भनेर अध्ययन गरेको जानकारी गराउँदै त्यसले नयाँ नेपाल निर्माण गर्नका लागि सहयोग पुग्ने अपेक्षा गर्नुभयो। प्रतिवेदन 3वटै तहका सरकार र निकायलाई उपलब्ध गराइने उहाँको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व चुहावट गरी सरकारी रकम हानि नोक्सानी पुर्याएको अभियोगमा ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 को अवधिमा खानीजन्य ढुङ्गा गिटी र बालुवाको टेन्डर लगाउँदा सरकारी दरभन्दा कम गरी 1,04,87,45,287 रुपियाँ हानि नोक्सानी पुर्याएको अभियोगमा उनीहरूविरुद्ध मुद्दा दायर गरेको हो। महर्जनसहित तत्कालीन प्रशासकीय अधिकृत, त्यसैगरी अन्य जनप्रतिनिधि र ठेकेदारलाई समेत अख्तियारले प्रतिवादी बनाएको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले राजस्व चुहावट गरी खानीजन्य पदार्थका रूपमा रहेका ढुङ्गा, गिटी, बालुवा सहितका वस्तु सरकारी दररेटमा भन्दा कममा ठेक्का लगाई हिनामिना गरेको कसुरमा अख्तियारले मुद्दा दायर गरेको हो।
काठमाडौँ उपत्यकामा जेठ 3 गतेदेखि स्थगित भएको सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको ट्रायल अनिश्चित बनेको छ। ड्राइभिङ लाइसेन्सको प्रयोगात्मक परीक्षा लिन अधिकांश ट्रायल सेन्टरहरू नियम विपरीत चलेको भन्दै सतर्कता केन्द्रले कारवाहीका लागि निर्देशन दिएपछि ट्रायल नै अनिश्चित बनेको हो। ललितपुरको एकान्त कुना यातायात कार्यालयका प्रवक्ता रामकुमार कपालीका अनुसार ट्रायल खुल्न अझै केही दिन लाग्ने देखिएको छ। ट्रायल सेन्टरको पूर्वाधार मापदण्ड अनुसारको बनाउने विषयमा सहमति भइसकेको उहाँले बताउनुभयो। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र ट्रायल सेन्टर बीच मापदण्ड पुर्याएर ट्रायल सुचारू गर्ने विषयमा सहमति भइसकेको पनि अन्तिम निष्कर्ष निकाल्न बाँकी रहेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा ट्रायल स्थगित भएपछि लाखौं सेवाग्राही मर्कामा परेका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपदमा नागरिकको ज्यान जोगाउनुपर्ने बेला ऐन कानूनका जटिलतामा अल्झिन नहुने बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आजको बैठकमा गृहमन्त्री लामिछानेले नियम, कानून, कार्यविधि काम गर्नका लागि भएकाले तिनले अधिकार प्रत्यायोजन नगरेको भनेर विपद व्यवस्थापनका काम रोक्न नहुने बताउनु भएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले आफ्नो मन्त्रालयबाट हुनुपर्ने काममा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले गृह मन्त्रालयसँगको समन्वयमा यथाशक्य चाँडो बैठक गरेर स्वास्थ्य सम्बन्धी पूर्व तयारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री अध्यक्ष रहेको सो बैठकले संशोधनसहित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 स्वीकृत गरेको छ।
सप्तरीको राजविराजमा कृषि विश्वविद्यालय भवनको शिलान्यासका क्रममा मन्त्रीमाथि भएको आक्रमण र प्रदेशसभा कार्यकक्षभित्र भएको घटनाको छानबिन गर्ने सहमति भएको छ। जनमत पार्टीले राजविराज स्थित कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा भएको कुटपिटको घटनालाई लिएर संसदीय छानबिन समितिको माग गर्दै प्रदेशसभाको बैठकमा अवरोध गरेपछि छानबिन समिति बनाइएको छ। जनमत पार्टीका प्रमुख सचेतक सञ्जय कुमार यादवले कृषि विश्वविद्यालय शिलान्यास कार्यक्रममा आफ्ना पार्टीका तत्कालीन मन्त्री महेश प्रसाद यादवमाथि मुख्यमन्त्री सरोज कुमार यादवकै उपस्थितिमा आक्रमण भएको भन्दै छानबिन समितिको माग गर्नुभएको थियो। छलफलका क्रममा जनता समाजवादी पार्टीका सांसदले गत वैशाख 4 गते प्रदेशसभाभित्र भएको घटनाको छानबिन हुनुपर्ने अडान राखेका थिए। सो विषयमा जनमत सहमत भएपछि दुवै घटनाको छानबिनका लागि कृषि विश्वविद्यालय भवनको शिलान्यासको क्रममा भएको घटनाको छानबिन गर्ने सहमति बनेको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र भइरहेको धावन मार्ग विस्तारका लागि आउँदो कार्तिक 23 देखि 5 महिनासम्मका लागि राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घण्टा उडान बन्द हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा वायु सेवाहरूका लागि जारी सूचना अनुसार विमानस्थलमा जारी निर्माण कार्य सम्पन्न गर्नुपर्ने भएकाले आगामी कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म राति 10 बजेपछि उडान नहुने भएको हो। सो अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन बिहान 8 बजेपछि मात्रै खुल्ला हुनेछ। अहिले काठमाडौँ विमानस्थल बिहान 6 बजेदेखि राति 2 बजेसम्म मात्र सञ्चालनमा छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। लुम्बिनी प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख अमित शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारले कृषि उत्पादन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन विकास, पूर्वाधार विकास लगायतलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका प्रवक्ता निराजन घिमिरेले बताउनुभयो। लुम्बिनीमा पर्यटक भित्र्याउने, प्रदेशभित्र पर्यटन प्रवर्धन गर्दै वन, कृषि, पर्यटन, उद्योग, जडीबुटी लगायत क्षेत्रबाट उद्यमशीलताको विकास सहित आर्थिक समृद्धिमा सम्पन्न प्रदेश बनाउने लक्ष्य सरकारको छ। यस्तै कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा बढेको अत्याधिक गर्मीले कम्तीमा 56 जनाको मृत्यु भएको छ। करिब 25,000 मानिस लू लागेर बिरामी भएका छन्। मार्चदेखि देशभरि फैलिएको गर्मीको लहरका कारण हजारौं मानिसलाई लू लागेको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ उत्तर प्रदेश, बिहार र ओडिसा राज्यमा भर्खरै सम्पन्न आम निर्वाचनमा ड्युटीमा खटिएका निर्वाचन अधिकारीसहित कम्तीमा 33 जनाको मृत्यु भएको थियो। मे महिनामा मात्रै राजधानी नयाँ दिल्ली र राजस्थानमा तापक्रम 50 डिग्री सेल्सियस माथिसम्म पुगेको थियो। यसैबीच भारतका उत्तर पूर्वी राज्य आसाममा भारी वर्षाका कारण 14 जनाको मृत्यु भएको छ।
अब खेल प्रसंग। साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण नेपालमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल फेडरेशन साफले प्रतियोगिता नेपालमा गर्ने घोषणा गरेको हो। आज बसेको साफ प्रतियोगिता समितिको बैठकले साफ महिला च्याम्पियनसिप 2024 को आयोजक नेपाललाई स्वीकृत गरेको हो। प्रतियोगिता आगामी अक्टोबर 17 देखि 30 सम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। प्रतियोगितामा सार्क क्षेत्रमा अफगानिस्तान बाहेक अन्य 7 देशका टोली सहभागी हुनेछन्।
र नामिबियाले ओमानलाई सुपर ओभरमा पराजित गर्दै आईसीसी टी20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। अमेरिका स्थित बार्बाडोसको ब्रिज टाउनमा ओमानले दिएको 110 रनको लक्ष्य नामिबियाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनाएपछि खेल बराबरी भएको हो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नामिबियाले 21 रन बनाएको थियो। जवाफमा ओमानले 1 विकेटको क्षतिमा 10 रन मात्र बनायो। विश्वकप क्रिकेट अन्तर्गत समूह डी को खेलमा अहिले श्रीलङ्का र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकाको न्युयोर्कमा जारी खेलमा श्रीलङ्काले टस जितेर सुरुवाती ब्याटिङ गरेको छ। कमजोर प्रदर्शन गरेको उसले यो समाचार तयार पार्दासम्म 15 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा 68 रन बनाएर खेलिरहेको छ। यस्तै समूह डीमा नै रहेको नेपालले समेत भोलि नेदरल्यान्डसँग खेल्ने तालिका छ। यसैबीच विश्वकप क्रिकेट अन्तर्गत भोलि हुने खेलमा अफगानिस्तान र युगाण्डा तथा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। एक सामग्री।
टी20 विश्वकपको पहिलो र दोस्रो बाहेक सबै संस्करणमा सहभागी अफगानिस्तानले अहिलेसम्म उपाधि भने हात पार्न सकेको छैन। अमेरिकामा जारी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तान 25 वर्षीय राशिद खानको कप्तानीमा मैदान उत्रनेछ। उनले 85 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1970 रन जोड्दै 138 विकेट लिएका छन्। विश्वकप अघि स्कटल्याण्डसँग खेलेको अभ्यास खेलमा अफगानिस्तान 55 रनले विजयी भएको थियो। विश्वकपमा पनि अफगानिस्तान यही नतिजा दोहोर्याउने योजनामा हुनेछ, तर ओमानसँगको अभ्यास खेल भने वर्षाका कारण रद्द भएपछि खेल्न पाएन। टेस्ट राष्ट्र अफगानिस्तानले डेब्यू टोली युगाण्डा विरूद्ध खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यता सन् 1998मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को सदस्यता लिएको युगाण्डा ब्रायन मसाबाको कप्तानीमा मैदान उत्रदैछ। उनले 59 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 320 रन जोडेका छन्। युगाण्डा विश्वकप अघि नामिबियासँग खेलेको अभ्यास खेलमा 5 विकेटले पराजित भएको थियो। यस्तै स्कटल्याण्डसँगको खेल भने नतिजाविहीन बन्यो। यस्तै टेस्ट राष्ट्र इंग्ल्याण्ड सन् 2022मा भएको टी20 विश्वकप क्रिकेटको विजेता टोली हो। उसले सन् 2010मा पहिलो पटक विश्वकपको उपाधि उचालेको थियो। पहिलो संस्करणबाटै सहभागिता जनाउँदै आएको इंग्ल्याण्डले सन् 2009मा दोस्रो संस्करण आयोजना गरेको थियो। इंग्ल्याण्ड रहेको समूह बीमा स्कटल्याण्ड, अस्ट्रेलिया, ओमान र नामिबिया छन्। इंग्ल्याण्ड 33 वर्षीय जोस बटलरको कप्तानीमा मैदान उत्रनेछ। विकेट किपर बटलरले 116 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 3050 रन जोडेका छन्। इंग्ल्याण्डले विश्वकप अघि पाकिस्तानसँग 4 खेलको टी20 सिरिज खेलेको थियो। सो सिरिजमा 2 खेल इंग्ल्याण्डले जित्दा 2 खेल रद्द भएको थियो। इंग्ल्याण्डले समूह चरणमा स्कटल्याण्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यता युरोपबाट छनौट भएको स्कटल्याण्डले लगातार चौथो पटक विश्वकप खेल्दैछ। सन् 2007 र 2009मा पहिलो र दोस्रो संस्करण खेलेको स्कटल्याण्ड त्यसपछिका 3 संस्करणमा छनौट हुन सकेन। सन् 2016 र 2022मा भएको संस्करणमा स्कटल्याण्डले समूह चरण नै पार गर्न सकेन। छैठौं पटक सहभागिता जनाउन लागेको स्कटल्याण्डको नेतृत्व रिची बेरिङटनले सम्हाल्नेछन्। उनले 20 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 2092 रन जोडेका छन्। स्कटल्याण्डले विश्वकप अघि नेदरल्याण्ड्स र आयरल्याण्डसँग टी20 सिरिज खेलेको थियो। सो सिरिजमा स्कटल्याण्डले नेदरल्याण्ड्स विरुद्धको एक खेल मात्र जितेको थियो। अमेरिकामा अफगानिस्तानसँगको अभ्यास खेलमा स्कटल्याण्ड 55 रनले पराजित भएको थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।